साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ। आज पनि मैले तपाईहरूलाई सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 को च्याप्टर 41 रहेको छ, जुन जोसने खनगोगवा फाल्जन भन्ने, त्यसको चाहिँ मैले दोस्रो भिडियो लिएर आएको छु। आजको चाहिँ पाठको चाहिँ टपिक रहेको छ 조선 후기에는 어떤 변화가 나타났을까 भन्ने चाहिँ आजको चाहिँ पाठको चाहिँ टपिक रहेको छ साथीहरू। सो 조선 후기 भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ जोसन राज्यको चाहिँ अन्त्यतिर चाहिँ हैन के कस्ता चाहिँ परिवर्तनहरू चाहिँ देखा परेका थिए भन्ने चाहिँ आजको चाहिँ पाठको चाहिँ हेडिङ रहेको छ है त साथीहरू। सो ढिला नगरी आजको पाठ चाहिँ सुरु गरौँ है त साथीहरू। तल लेखेको छ थु छारे खुन छन्जेङुल खुक्बोखान छोसन भनेर भनेको छ। भनेको मतलब चाहिँ दुई पटक चाहिँ ठुलो युद्ध परास्त गरेको छोसन भन्ने चाहिँ हेडिङ रहेको छ यहाँनिर। थु छारे भनेको चाहिँ दुई पटक, खुन छन्जेङ खुक्बोखादा भनेको चाहिँ यो चाहिँ परास्त गर्नु भन्ने बुझिन्छ है त। भनेको मतलब चाहिँ त्यति बेला चाहिँ जोसन राज्यमा चाहिँ दुईटा ठुला युद्धहरू भएका रहेछन् अनि ती दुईटा ठुला ठुला युद्ध चाहिँ दुई पटक नै तिनीहरूले चाहिँ परास्त गरेको थियो अरे है त। के कस्ता युद्धहरू रहेका थिए तल पढौँ। 1592년 일본이 조선을 침략한 사건을 임진왜란이라고 한다 भनेर भनेको छ। 1592 सालमा चाहिँ जापानिजले चाहिँ छोसन राज्यमा चाहिँ के गरेको थियो? आक्रमण गरेको थियो। छिम्न्याखादा भनेको चाहिँ आक्रमण गरेको भन्ने बुझिन्छ। सो सागनुल इम्जिन वेरान इरागो हान्दा भनेको आक्रमण गरेको घटनालाई चाहिँ के भनिँदो रहेछ? इम्जिन वेरान भनेको चाहिँ इम्जिन युद्ध भनेर पनि भन्न सक्छौँ है त हामी त्यतिखेर। सो जापानिजले चाहिँ जोसन राज्यमा चाहिँ 1592 सालमा चाहिँ आक्रमण गरेको थियो। हो, त्यो युद्धलाई चाहिँ इम्जिन वेरान भनेर भनिँदो रहेछ। 이수신 둥 조선의 수군 해군이 일본 군이 공격을 잘 막아냈고 백성들은 의병을 조직하여 일본 군에 맞서 싸웠다 भनेर भनेको छ। इसुसिन भनेको चाहिँ एकजना चाहिँ छाङ्गुन थिए, कमान्डर थिए है त आर्मीका। हो, उनी जस्तै अरू चोसनका चाहिँ नौसेना, यो सुगुन भनेको चाहिँ नौसेना, नेभी भन्छ नि, अर्थात् हेगुन पनि भन्न सक्छौँ त्यसलाई। तिनीहरूले चाहिँ जापानिजको इल्बोन खुनी जापानिजको आर्मीको होइन, जापानिज आर्मीको चाहिँ खोङ्ग्यक भनेको चाहिँ आक्रमणलाई चाहिँ उनीहरूले चाहिँ रोकेर चाहिँ फेक्सङ दुरुन भनेको चाहिँ जनताहरूले चाहिँ होइन, उइब्यङ भनेको जनताहरूको यो उइब्यङ भनेको चाहिँ एउटा स्वयंसेवक सेना भन्ने अर्थ लाग्छ है त। जनताहरूले चाहिँ स्वैच्छिक रूपमा चाहिँ सेनामा चाहिँ भर्ना भएर है त यो, अथवा सङ्गठित भएर, यो छोची खायो भनेको चाहिँ सङ्गठित भएर भन्ने बुझिन्छ। इल्बोन खुने भनेको चाहिँ जापानिज आर्मीहरूको अनि मास्स भनेको विरुद्ध चाहिँ के गरे उनीहरूले चाहिँ लडेछन् अरे है त। चोसनका जनताहरूले चाहिँ सङ्गठित भएर चाहिँ होइन उनीहरू चाहिँ के गरेछन्, जापानिज आर्मीहरू विरुद्ध चाहिँ लडेछ। सो इरहान नोरियकी खेलका इल्बुन खुन्नुरो बुथ नारारुल चिक्य नेता भनेर भनेको छ। यस्तो चाहिँ प्रयासले चाहिँ के भयो भन्दाखेरि चाहिँ इल्बुन खुनुरो बुथ भनेको चाहिँ जापानिजहरूको सेनाहरूदेखि चाहिँ देशलाई चाहिँ के गर्न सके भन्दाखेरि चाहिँ बचाउन सकेछन्, प्रोटेक्ट गरेछन् है त, देशलाई चाहिँ प्रोटेक्ट गरेछन्। यो त थियो एउटा इम्जिन वेरान युद्ध भन्ने। सो अब अर्को युद्ध रहेको छ यहाँनिर। 1636년에 중국의 청나라가 조선을 침략한 병자호란이 일어났다 भनेर भनेको छ। 1636 सालमा चाहिँ यो चाइनाको चाहिँ एउटा चाहिँ क्विङ डाइनेस्टी, क्विङ राजवंशले चाहिँ चोसन राज्यमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ आक्रमण गरेछ होइन। त्यो युद्धलाई चाहिँ के भनिँदो रहेछ? फ्यङ्जाहोरान भनेर भनिँदो रहेछ है त साथीहरू। छोसन उन नामहानसान सङ एस कुतकाजी सावचिमान ख्यलगुक छङे युगुरुल थुरजुगो छन्जेङुल कुन्नात्ता भनेर भनेको छ। यहाँनिर याद गर्नु, नामहानसान सङ भनेको चाहिँ यो चाहिँ एउटा यो सङ भनेको चाहिँ किल्ला भन्ने बुझिन्छ अनि यो नामहानसान भनेको चाहिँ नामहानसान किल्ला भन्ने बुझिन्छ। तल फोटोमा हेर्नु यहाँनिर हो, यो चाहिँ दुश्मनहरू विरुद्ध लड्न बनाइएको एउटा किल्ला है त। छोसन हुन नामहानसान सङ एस कुतकाजी, यहाँबाट चाहिँ यो किल्लाबाट चाहिँ होइन अन्त्यसम्म चाहिँ लडाइँ लडे तापनि ख्यलगुक भनेको त्यसको रिजल्ट चाहिँ के भयो भन्दा छङे योगु भनेको त्यो चाइनिज राजा जो थिए उसको चाहिँ अनुरोधलाई चाहिँ स्वीकारेर होइन सुनेर छन्जेङुल कुन्नाता, त्यस पछाडि मात्रै त्यो युद्ध चाहिँ सकिएछ अरे। कुन युद्ध भन्दा फ्यङ्जा होरान, जुन चाहिँ चाइनाको चाहिँ छङनारा भनेको चाहिँ क्विङ डाइनेस्टीले चाहिँ चोसन राज्यमा चाहिँ गरेको थियो है त साथीहरू। सो यहाँबाट हामी दुईटा युद्धहरू देख्न सक्छौँ। 1592मा भएको इम्जिन वेरान जुन जापानिजले चाहिँ चोसन राज्यमा गरेको थियो भने अर्को युद्ध छ 1636 सालमा जुन चाहिँ चाइनाको चाहिँ छङनारा क्विङ डाइनेस्टीले चाहिँ चोसन राज्यमा चाहिँ गरेको थियो है त साथीहरू।
तल फेरि पढौँ। 두 차례의 군 전쟁으로 농토는 망가졌고 백성들의 삶도 힘들어졌다 भनेर भनेको छ यहाँनिर। दुईटा युद्धले चाहिँ, दुई पटकको चाहिँ ठुलो दुईटा युद्धले चाहिँ 농토 भनेको चाहिँ कृषिलाई पनि ध्वस्त पार्यो अरे, अनि जनताहरूको जीवन पनि के भयो, एकदमै गाह्रो भयो अरे। 힘들어졌다, 백성 भनेको चाहिँ जनता है त, 삶 भनेको चाहिँ जीवन भन्ने बुझिन्छ। 조선의 왕이었던 영조와 정조는 이러한 위기를 극복하기 위해 노력하였다 भनेर भनेको छ यहाँनिर। त्यस बेलाका चोसनका राजाहरू को थिए भन्दा यङजो थिए अनि अर्को छङजो, दुईटा राजाहरू थिए यिनीहरू होइन। यिनीहरूले चाहिँ 이러한 위기를 भनेको चाहिँ यस्तो चाहिँ सङ्कटलाई चाहिँ 극복하기 भनेको चाहिँ परास्त गर्नका निम्ति चाहिँ के गरेछन्, प्रयास गरेछन्, 노력하였다। 세금을 줄여 주어 백성의 생활을 안정시켰고 भनेको भनेको छ। 세금 भनेको चाहिँ ट्याक्सलाई चाहिँ घटाउने अनि जनताको चाहिँ जीवनलाई चाहिँ एउटा चाहिँ स्थिर चाहिँ बनाउने। अनि 농업뿐 아니라, 농업 भनेको कृषि मात्र होइन, 상업 भनेको चाहिँ यो चाहिँ वाणिज्य भयो, अनि 공업 भनेको चाहिँ यो चाहिँ उद्योग भयो, यस्ता चाहिँ। अनि 백성이 필요로 하는 분야를 발전시켰다। यस्ता क्षेत्रहरू पनि उनीहरूले चाहिँ के गरेछन्, विकास गरेछन् अरे ती राजाहरूले है त। 또한 다른 나라로부터 조선에 필요한 것을 받아들여야 한다고 주장하는 학자들과 함께 학문 발전에도 기여하였다 भनेर भनेको छ है त। भनेको मतलब चाहिँ 또한 다른 나라 भनेको फेरि पनि अरू देशहरूबाट चाहिँ होइन, अनि 조선에 필요한, चोसन राज्यलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ लिनुपर्छ भन्ने चाहिँ दाबी गर्ने है। यो 주장하는 भनेको चाहिँ दाबी गर्नु, दाबी गर्ने यो 학자들 भनेको विद्वानहरूसँगै मिलेर उनले चाहिँ के गरे, 학문 발전 भनेको चाहिँ स्कलरसिपको, छात्रवृत्तिको चाहिँ विकास पनि गरेर यस्तो योगदान पनि दिएछन्। अनि 기여하였다 भनेको चाहिँ योगदान गरे, विकासमा चाहिँ योगदान गरे अरे है त। फेरि यता हेर, 유네스코 세계 유산에 하나로 뛰어난 건축물로 평가받는 수원 화성의 건축된 것도 정조 때이다 भनेको यो छङजो भन्ने राजाको पालामा चाहिँ नि यो सुवनमा भएको चाहिँ ह्वासङ, सुवनको ह्वासङमा भएको चाहिँ निर्मित भएको चाहिँ एउटा चाहिँ भवन छ, 건축물 भनेको चाहिँ भवन छ है त। त्यो चाहिँ विश्वको चाहिँ वर्ल्ड हेरिटेज साइटको चाहिँ यो चाहिँ त्यसमा चाहिँ इनलिस्ट भएको छ है त। युनेस्को चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ त्यो चाहिँ इनलिस्ट भएको छ। कुन भन्दाखेरि चाहिँ यो चाहिँ सुवनको ह्वासङमा चाहिँ निर्मित भएको एउटा भवन। त्यो चाहिँ कसको पालामा भएको थियो भन्दाखेरि छङजो भन्ने राजाको पालामा चाहिँ निर्मित भएको भवन रहेको छ है त साथीहरू। यो त थियो साथी 두 차례 군 전쟁을 극복한 조선कोमा रहेको टपिक। अब हामी अर्को टपिक पढ्छौँ है त साथीहरू। साथीहरू, अब यहाँ रहेको दोस्रो हेडिङ हेरौँ है त। दोस्रो हेडिङ रहेको छ 조선 후기의 사회와 문화 भनेर भनेको छ। भनेको मतलब चाहिँ चोसन राज्य वंशको चाहिँ जुन थियो, त्यसको चाहिँ अन्त्यतिर चाहिँ समाज र संस्कृति चाहिँ के कस्तो थियो होइन, त्यो कुराहरू चाहिँ हामी तल प्यासेज मार्फत चाहिँ पढ्छौँ। सो पढौँ है त। 조선의 신분은 크게 양반, 종인, 상민, 천민으로 나누어져 있었다 भनेर भनेको छ। अनि भनेको मतलब चाहिँ जोसन राजवंशको चाहिँ त्यतिखेर चाहिँ परिचय चाहिँ ठुलो मात्रामा चाहिँ याङबान, याङबान भनेको चाहिँ यो चाहिँ ठुलो मान्छेहरू, ठुलो स्तरका मान्छेहरू होइन, अप्पर क्लास पिपल भनिन्छ इङ्ग्लिसमा होइन, जस्तै शासक वर्गहरू भए होइन, विद्वानहरू भए होइन, त्यस्तालाई चाहिँ याङबान भनेर भनिन्छ। अनि छुङइन भनेको चाहिँ यो चाहिँ मिडल क्लास पिपल होइन, मध्य स्तरका मान्छेहरू है त। अनि अर्को छ यहाँनिर साङमिन, साङमिन भनेको चाहिँ सामान्य मान्छे, कमन पिपललाई चाहिँ साङमिन भनेर भनिन्छ। अनि छनमिन भन्छ यो चाहिँ लोवर क्लास पिपल, सबैभन्दा तल्लो स्तरका मान्छेलाई चाहिँ छनमिन भनेर भनिन्छ। यसरी चाहिँ चोसन राजवंशमा पनि चाहिँ मान्छेहरूलाई चाहिँ डिभाइड गरेको थियो, विभाजन गरिएको थियो अरे है त। अब तल फेरि पढौँ, 양반은 지배종으로 과거 합격을 위해 쿨공부에 힘썼다 भनेर भनेको छ होइन। याङबान भनेको बित्तिकै चाहिँ ठुलो शासक वर्गका सदस्यहरू भन्ने बुझिन्छ होइन। उनीहरूले चाहिँ होइन एउटा चाहिँ सरकारी कर्मचारीका निम्ति चाहिँ के गर्थे भन्दाखेरि परीक्षाको चाहिँ तयारी गर्थे अरे। नेपालको लोकसेवा हुन्छ नि, हो त्यस्तै लोकसेवाको चाहिँ तयारी गर्थे अरे। यो खुलखोङ्बु भनेको चाहिँ लेखपढ गर्नु भन्ने बुझिन्छ। अनि यो ख्वाग भनेको चाहिँ यो चाहिँ सरकारी कर्मचारीका निम्ति चाहिँ दिने परीक्षा होइन, लोकसेवा जस्तो त्यो बुझिन्छ होइन। अनि याङबान भनेको चाहिँ उच्च अप्पर क्लास पिपल भइगयो। अनि छिबेजुङुरो भनेको चाहिँ यो चाहिँ शासक वर्गका सदस्यहरू भन्ने बुझिन्छ है त। सो तल फेरि पढौँ, छुङिनुन थोङ, यो छुङिन चाहिँ छुङिनुन थोङ्यग्वान इना उइसा थुङग्वा खातुन खिसुल ख्वाल्ली हायत्ता भनेर भनेको छ, ख्वाल्ली यत्ता भनेर भनेको छ होइन। मध्यम वर्ग मान्छेहरूले चाहिँ थोङ्यक भनेको चाहिँ दोभाषेको जस्तो काम गर्ने, अनि उइसा भनेको चाहिँ डक्टर जस्तो काम गर्ने होइन, त्यस्ता आदि। अनि प्राविधिकको चाहिँ उनीहरूले के गर्थे चाहिँ व्यवस्थापन चाहिँ गर्थे अरे। खिसुल भनेको चाहिँ प्राविधिक भनेको, ख्वाल्ली यत्ता भनेको चाहिँ म्यानेजमेन्ट गर्ने, व्यवस्था गर्ने भन्ने बुझिन्छ। कसले भन्दाखेरि छुङिनले चाहिँ है त। अनि साङमिनले के गर्दा, साङमिनुन नोङमिन, नोङमिन भनेको किसान भइगयो। अनि सुखोङअब्जा भनेको चाहिँ के हुन्छ, सुखोङअब्जा भनेको चाहिँ यो चाहिँ शिल्पकार होइन, यिनीहरूले चाहिँ यो के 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 आर्ट्सहरू बनाउने ओर्ने हैन, ढुङ्गाहरू खोप्ने ओर्ने यस्ता खालका कामहरू गर्ने हैन। सुखोङअप्चा भनेको चाहिँ शिल्पकार। अनि साङइन भनेको चाहिँ व्यापारीहरू पनि थिए अरे हैन। यो साङमिन भनेको सामान्य मान्छे, कमन पिपल भन्ने बुझिन्छ हैन। हो त्यस्ताहरूलाई चाहिँ जनाउँदो रहेछ अरे। किसान भयो, शिल्पकार भयो, व्यापारीहरू चाहिँ को रहेछन् त्यतिखेर? साङमिन रहेछन् हैन। अनि छनमिनले चाहिँ के गर्दा रहेछ? छनमिन भनेको नोबी, नोबी भनेको स्लेभ्स, स्लेभ्स भनेको चाहिँ के हो भन्दाखेरि दास भन्ने बुझिन्छ है त। नोबी भनेको चाहिँ सात दास अथवा अनि फेक्चङथुङरो छनहागो नाजुन अनि इरुल थामदाम हायत्ता भनेर भनेको छ हैन। यो फेक्जङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो कसाई भन्छ नि, कसाई, मासुहरू काट्ने ओर्ने यस्ता कामहरू चाहिँ कसले गर्दा रहेछन्? छनमिनले गर्दा रहेछन् अरे हैन। अनि सामान्य र एकदम निम्न स्तरका चाहिँ कामहरू गर्ने चाहिँ को रहेछन् भन्दाखेरि चाहिँ छनमिन। यो चाहिँ छन भनेको चाहिँ सबैभन्दा सामान्य अनि नाजुन भनेको चाहिँ यो चाहिँ सबैभन्दा निम्न स्तरको है त। त्यस्ताहरू चाहिँ काम चाहिँ गर्दा रहेछन्। कसले भन्दाखेरि चाहिँ छनमिनले। यसरी चाहिँ जोसेन राज्यमा चाहिँ मानिसहरूलाई चाहिँ चार भागमा चाहिँ डिभाइड गरेको थियो, याङबान, छुङइन अनि साङमिन र छनमिनले है त साथीहरू। फेरि यहाँ तल पढ्दै जाउँ। 조선 후기에는 신분제가 흔들리면서 양반이 많아지고 상민과 천민의 수가 줄어들었다 भनेर भनेको छ हैन। छोसनको अन्त्यतिर चाहिँ यो चाहिँ पहिचान प्रणाली चाहिँ हल्लिएर चाहिँ के भएछ भन्दाखेरि चाहिँ यो चाहिँ उच्च वर्गका मानिसहरू चाहिँ धेरै भएछन् अरे हैन, विद्वानहरू चाहिँ धेरै भएछन् अरे। अनि साङमिन वा छनमिन भनेको छ, साङमिन भनेको चाहिँ कमन पिपल, सामान्य मान्छेहरू र तल्लो स्तरका मान्छेहरू चाहिँ एकदमै घटेर गएछन् अरे है त। अनि फेरि यता पढौँ, इरहान शाही फ्यनानन सिनबुनुल अप्सेको भनेर भनेको छ। यसरी चाहिँ समाज चाहिँ परिवर्तन भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो चाहिँ पहिचान प्रणाली चाहिँ हटाउने हैन, हटोस् भनेर चाहिँ अनि फेरि के भएछ, छम्छा फ्यङदुङान साहिरो नाआखाकोजा हानन उम्जिग इमुरो फ्यङ्गा फान्नन्दा भनेर भनेको छ। अनि यसरी चाहिँ बिस्तारै बिस्तारै चाहिँ के भएछ भन्दाखेरि चाहिँ यो चाहिँ छम्छा भनेको बिस्तारै फ्यङदुङान भनेको चाहिँ यो चाहिँ समान रूपमा चाहिँ समान सोसाइटी, समान समाजको रूपमा चाहिँ जाउँ भनेर चाहिँ एउटा चाहिँ आन्दोलनको रूपमा चाहिँ त्यसलाई चाहिँ के भएछ, मूल्याङ्कन चाहिँ गरिएछ। फ्यङ्गा फान्नन्दा भनेको चाहिँ मूल्याङ्कन गरियो हैन। उम्जिग इमुरो भनेको चाहिँ यो चाहिँ त्यसरी बिस्तारै आन्दोलनको रूपमा हैन सर्दै गयो अरे त्यसरी। फेरि यता पढौँ, तोहान याङबान मुन्वा छुङसी मिसत्तन छोसन छन्गी भनेको मतलब चाहिँ सुरुमा चाहिँ छोसन राज्यमा चाहिँ याङबान मुन्वा चाहिँ अलिक बढी थियो अरे हैन, ठुलो क्लासको पिपलहरू चाहिँ अलिक बढी थियो अरे हैन। अनि के भएछ भन्दाखेरि चाहिँ अनि पछाडि पछिल्लो समय चाहिँ त्योभन्दा फरक थाल्ली छोसन हुगी भनेको चाहिँ त्योभन्दा फरक पछाडि चाहिँ अनि एन हुगिएनन हाङ्गुल सोसल। यो हाङ्गुल सोसल भनेको चाहिँ कोरियन उपन्यास। अनि फान्सोरी भनेको चाहिँ एक प्रकारको चाहिँ ड्रमको तालमा चाहिँ गायकले सुनाएको लामो कथा भन्ने बुझिन्छ यो फान्सोरी भनेको चाहिँ हैन। अनि थालनोरी भनेको चाहिँ यो चाहिँ मास्क लगाएर चाहिँ नृत्य गर्नु, कोरियन मास्क डान्स पनि भन्ने बुझिन्छ यसलाई थालनोरीलाई। अर्को मिन्हा भनेको चाहिँ लोककथा जो चाहिँ पेन्टिङमा उतार्नु लोककथालाई चाहिँ थुङ समिन मुनवादो खुगे फाल्थला हायत्ता भनेर भनेको छ। यसरी चाहिँ आम मानिसको चाहिँ संस्कृति चाहिँ ठुलोसँग चाहिँ के भएछ, विकास चाहिँ भएछ अरे पछिल्लो समयमा चाहिँ है त। त्यो अघिल्लो भन्दा चाहिँ एकदमै चेन्ज भएछ। जोसेन राज्यको चाहिँ अघिल्लो समय र पछिल्लो समय चाहिँ संस्कृतिमा चाहिँ त्यतिकै चाहिँ फरक आएछ। अगाडि चाहिँ एकदमै याङबान मुन्वा चाहिँ थियो अरे। याङबान भनेको चाहिँ यो ठुलो वर्गका, शासन वर्गका त्यस्तो संस्कृतिहरू चाहिँ बढी थियो भने पछिल्लो समयमा चाहिँ सबै चाहिँ समान भएर गइसकेपछि चाहिँ यो चाहिँ हाङ्गुल सोसल, यो चाहिँ कोरियन उपन्यास अनि फान्सोरी, थालनोरी, मिन्वा जस्ता चाहिँ संस्कृतिहरू चाहिँ ठुलोसँग चाहिँ विकसित चाहिँ हुँदै गएको रहेछ है त साथीहरू। साथीहरू, आजको भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो भन्ने मैले आशा लिएको छु। साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। So thank you for watching.